नमस्ते, welcome to फुटबलका कुरा र we are back with the खर्चको चर्चा एपिसोड 6, जहाँ चाहिँ आज हामी कुरा गर्नेवाला छौँ प्रिमियर लिगको दुईटा टप सिक्सको टिमहरू जुन चाहिँ रहेको छ, स्पेसली बिग सिक्स टिम भनेर चिन्ने गर्छौँ हामी, जुन चाहिँ रहेको छ उनीहरूको लन्डन डार्बी पनि रहेको छ, टोटनम हस्पर र चेल्सी। र सबैभन्दा फर्स्टमा कुरा गर्नु पर्दाखेरि चेल्सी हामीहरूले रिसेन्टली देख्यौँ उनीहरूकोमा चाहिँ एन्जो मरेस्का आइसके पछाडि उनीहरूले कुन तरिकाले खेलिरहेछ, क्या दामी पर्फर्मेन्स गरिरहेछ है। अब रिसेन्टली हामीले देखिसक्यौँ लास्ट इयरवाला जुन उनीहरू बेस्ट टिम थियो, वर्ल्डकै बेस्ट टिम थियो पिएसजी, पिएसजीलाई फाइनलमा हुन्छ नि टोटल्ली डोमिनेट गरेर उनीहरूले क्लब वर्ल्ड कप पनि जिताएको थियो। सो उनीहरूको कुरा गर्नु पर्दाखेरि उनीहरूको जस बवालै गइरहेछ है। उनीहरूको किपरमा चाहिँ रोबर्ट सान्चेज छन्, कहिले कहिले हुन्छ नि अब मिस्टेकहरू गरेर हुन्छन्, तर हुन्छ नि 27 इयर्सको छ, जस आफ्नो एज अ किपरको लागि आफ्नो प्राइम एजमा छ भनौँ, त्यस राम्रो नै गरिरहेछ। त्यस पछाडि उनीहरूको ट्रान्सफरको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि उनीहरूको त हुन्छ नि हिजो आज त यति चलिरहेछ, यति चलिरहेछ, टोड बोर्डले उनीहरूले साइन गरेको एज अ तिनीहरूको म्यानेजर उस भइसके पछाडि यति धेरै प्लेयरहरू उनीहरूले साइन गरेर हुन्छन्। रिसेन्टली हामीले हेर्नु पर्दाखेरि के देखिरहेको थियो भन्दाखेरि तिनीहरूको हुन्छ नि हामीले नोटिस नै गर्नुपर्ने उनीहरूले साइन गरेको प्लेयर थियो एउटा जाओ पेड्रो, जुन चाहिँ उनीहरूले ब्राइटनबाट साइन गरेका थिए, 53 मिलियनवाला पाउन्डवाला डिल थियो, जहाँ चाहिँ हामीले देखिसक्यौँ जाओ पेड्रो चाहिँ के भयो भन्दाखेरि उनीहरूको लागि चेल्सीको लागि साइन गरिसके पछाडि पनि क्लब वर्ल्ड कपमा गएर उनी क्या राम्रो खेलिरहेको थिए। त्यस पछाडि उनीहरूकोमा अर्को तिनीहरूले फेरि अर्को साइन गरेका थिए अहिले रिसेन्टली पिएलबाट जुन रेलिगेट भएको टिम थियो इप्सविच टाउनबाट उनीहरूले साइन गरेका थिए लियम डेलाप। लियम डेलाप पनि उनीहरूले 29 मिलियनवाला पाउन्डवाला डिलमा साइन गरेका थिए। ऊ पनि हुन्छ नि तिनीहरूले क्या दामी दामी स्ट्राइकर पाइरहेको छन् कि एकदम राम्रो छ त्यो प्लेयर उनीहरूको लागि, त्यही पनि त्यति सस्तो प्लेयरमा हुन्छ, त्यति सस्तो पैसामा उनीहरूले पाइसकेका थिए। त्यस पछाडि उनीहरूकोमा नयाँ हेर्ने हो भने उनीहरूले भर्खरको केन्द्री पाइज साइन गरेका छन् है। अब त्यस पछाडि उनीहरूले त्यस प्लेयरहरू टाइम टु टाइम साइन गरिरहेछन्, सँगसँगै उनीहरूको अहिले चाहिँ के छ भन्दाखेरि प्लेयरहरू आउट हुने पनि जे होस् गतिलै तरिकाले राम्रै तरिकाले उनीहरूले बेचिरहेछन् आफ्नो टिमबाट प्लेयरहरू पनि। उनीहरूले रिसेन्टली बेचे जाओ फेलिक्सलाई बेचे उनीहरूले अल नसरमा 25 वाला मिलियनको पाउन्डवाला डिल थियो, पाउन्डमा 25 मिलियन पाउन्डमा चाहिँ उनलाई के गरेका थिए भन्दाखेरि जाओ फेलिक्सलाई बेचेका थिए। त्यस पछाडि उनीहरूले अर्को बेचेका थिए जुन चाहिँ उनीहरूको लागि एउटा राम्रो डिल पनि थियो, 46 मिलियन पाउन्डमा चाहिँ उनीहरूले बेचेका थिए नोनी मदुएकेलाई आर्सेनलसँग। त्यस पछाडि उनीहरूको जस प्लेयरहरू हुन्छ नि आफ्नो टिममा ल्याउने, आफ्नो टिम उस गर्ने राम्रै गइरहेछन्। अनि अर्को हेर्नु पर्दाखेरि उनीहरूको हामीले कुरा के अरे किपिङमा कुरा गर्नु पर्दाखेरि रोबर्ट सान्चेज उनीहरूको लागि जस खतरा नै जानेवाला छन्। सँगसँगै उनीहरूको डिफेन्समा हेर्ने हो भने कुकुरेला छ है, त्यस पछाडि उनीहरूकोमा छ रेनाटो भिएगा छ है। जस उनीहरूकोमा बबाल बबाल खालका प्लेयरहरू छन्। अब कोल हुन्छ नि लेभाइ कलविल भयो, त्यस पछाडि रिस जेम्स भयो, मालो गुस्तो भयो है, फोफाना भयो, त्यस पछाडि बबाल बबाल खालको के उनीहरूको प्लेयर छन्, एकदम धेरै खालको प्लेयरहरू छन् है। अब एन्जो मरेस्कालाई उनीहरूको लागि टाउको दुखाइने छ, कुन प्लेयर टिममा राख्ने, कुनलाई स्क्वाडमा राख्ने, कुनलाई नराख्ने भन्ने खालको। हामीहरूले लास्ट रिसेन्टली हामीले हेर्ने हो भने लास्टको तिनवटा चारवटा ट्रान्सफरमा हेर्ने हो भने Chelsea have signed so many players है। त्यसबाट उनीहरूको मिडफिल्डर्समा हेर्ने हो भने पनि एकदम धेरैवाला प्लेयरहरू छन्। जस उनीहरूको एउटा मिडफिल्ड मेस्ट्रो रहेको छ एन्जो फर्नान्डेस है। अब कोल पाल्मरको त कुरै नगर है, अब क्या दामी प्लेयर छ, वान अफ the best छ है पिएलमा चाहिँ अहिले पनि one of the best player छ कोल पाल्मर। त्यस पछाडि उनीहरूको अर्को रहेको छ डिफेन्सिभ मिडफिल्डर मोइसेस काइसेडो, जुन के छ भने एकदम बबाल खेलिरहेछ। मेबी लास्ट इयरको चाहिँ one of the best defensive midfielder थियो वर्ल्डकै, बबाल खेलिरहेको थियो चेल्सीको लागि। मोस्ट प्रोभाब्ली चेल्सीको सायद प्लेयर अफ the season पनि भएको थियो मोइसेस काइसेडो। त्यस पछाडि अर्को थियो रोमियो ल्याभिया। रोमियो ल्याभिया पनि उनीहरूको लागि जस बबालै गइरहेछ है, चान्स पाउने बेलामा चाहिँ जस राम्रो नै खेलिरहेको थियो। उनीहरूको मिडफिल्डमा पनि जस प्लेयरहरू बबाल बबाल छन्। अब पाल्मर भयो, एन्जो फर्नान्डेस भयो, काइसेडो भयो, लाभिया भयो है, चिलवेल भयो, जस बबाल बबाल खालको प्लेयरहरू उनीहरूसँगै छन्। त्यस पछाडि उनीहरूको फरवार्ड्समा कुरा गर्ने हो भने लट्स अफ फरवार्ड के उनीहरूकोमा यति धेरै फरवार्ड छन् है। अब हिजो आज साइन गरिरहेको छ, जाओ पेड्रो साइन गरिरहेको थियो, त्यस पछाडि क्रिस्टोफर उन्कुङ्कु छ। अब क्रिस्टोफर उन्कुङ्कु चाहिँ अब सायद एक्जिट हुन सक्ने कुरा छ, उनीहरूको प्लेयर हुन्छ नि उन्कुङ्कुले छाडेर जाने खालको कुरा छ, let's see के हुन्छ। त्यस पछाडि उनीहरूकोमा निकोलस ज्याक्सन, अब ज्याक्सनको पनि सायद उसले पनि योपालि छाडेर जान सक्ने खालको न्युजहरू हामीहरूले देखिरहेछौँ। त्योभन्दा अरू चाहिँ उनीहरूकोमा अब रहिम स्टेर्लिङले पनि सायद छोड्न सक्ने चान्स छ। त्योभन्दा अरू हेर्ने हो भने उनीहरूकोमा एकदम धेरै प्लेयरहरू छन् अगाडि, पेड्रो नेटो भयो, जाओ पेड्रो भयो, त्यसबाट लियम डेलाप भयो है। अब मुकाइलो मुद्रिकको पनि सायद उनीहरूको त्यो केस चलिरहेको थियो सायद मुकाइलो मुद्रिकसँग, अब त्यसलाई पनि उनीहरूले सायद त्यसलाई हटाउने खालको कुरा छ, के हुन्छ हेरौँ। अब मुकाइलो मोद्रिकले पनि सायद चेल्सी छाड्न सक्छन्। र त्यस पछाडि उनीहरूकोमा बबालै गइरहेछ। अगाडि फ्रन्ट लाइनमा हेर्ने हो भने उनीहरूले रिसेन्टली साइन गरेको डेलाप छ, त्यस पछाडि जाओ पेद्रो छ, अघिल्लो पालि हामी देखेको पेद्रो नेतो छ। अनि अट्याकिङमै कुरा गर्ने हो भने भयो अर्को कोल पाल्मर, जस तिनीहरूको लागि बबाले जानेछ। र मलाई जहाँसम्म लाग्छ उनीहरूले चाहिँ यो आउने जुन सिजन रहेको छ 25-26 सिजन, यो सिजनमा Chelsea will most probably finish in the top 4। Let's see उनीहरूले टप 3 पनि फिनिस गर्न सक्छन्। तर अरू टिमहरू पनि हेर्ने अनि हुन्छ नि जुन टिमहरू सबै स्ट्रङ नै देखिरहेको छ। लिभरपुल भयो, त्यस पछाडि म्यान सिटी भयो, त्यस पछाडि म्यान्चेस्टर सिटी भयो, त्यस पछाडि अर्को छ आर्सेनल। यिनीहरू सबैलाई हेर्दाखेरि जस आउने जुन सिजन छ त्यो वाला चाहिँ प्रिमियर लिग एकदम टफ बन्नेवाला छ। त्यसैले मलाई चाहिँ जे लाग्छ के लाग्छ भन्दाखेरि मोस्ट प्रोभाब्ली चेल्सीले टप 4मा फिनिस गर्नेछ। र यही हाम्रो यो खर्चको चर्चामा अर्को कुरा गर्नु पर्दाखेरि हाम्रो अर्को टिम रहेको छ जुन लन्डनकै वाला टिम रहेको छ र चेल्सीको डार्बीवाला अपोनेन्ट पनि हो है, जुन चाहिँ रहेको छ टोटनम। टोटनमको कुरा गर्नु पर्दाखेरि अब उनीहरूको चाहिँ आफ्टर हुन्छ नि सो मेनी इयर्सकै नियरली कति 17-18 वर्ष पछाडि तिनीहरूको जुन हुन्छ नि बल्ल फर्स्ट टाइम तिनीहरूले चाहिँ ट्रफी जितेको थियो, जुन चाहिँ रहेको थियो लास्ट इयर उनीहरूले जितेको वाला चाहिँ उनीहरूले लास्ट इयर जितेको वाला युरोपा लिग थियो। युरोपा लिग उनीहरूले जितिसँगै चाहिँ के भयो भन्दाखेरि अब उनीहरूको जुन लेजेन्ड थियो हिङमिन सन, उसले पनि छाडेर जानेवाला छन्। त्यस पछाडि उनीहरूको जुन विनिङ कोच थियो एन्जे पोस्टेकोग्लु, उसले पनि अब छाडेर गइसक्यो, उसलाई पनि स्याक हान्यो उसले स्पर्सले। अनि त्यस पछाडि उनीहरूको अर्को कुरा गर्नु पर्दाखेरि they have recently sign Mohammed Kudus. Mohammed Kudus उनीहरूको लागि एकदम राम्रो खालको डिल बन्न सक्छ, एकदम राम्रो खालको प्लेयर छ। हामी लास्ट सिजन देखिरहेको थियौँ है, ऊ वेस्ट ह्यामबाट क्या दामी खेलिरहेको थियो, त्योभन्दा अगाडि पनि अजाक्सबाट क्या दामी खेलिरहेको थियो। अनि त्यस पछाडि उनीहरूको मैले नयाँ कोच पनि छ, उनीहरूको नयाँ कोच रहेको छ थोमस फ्र्याङ्क, जुन चाहिँ उनीहरूले साइन गरेका छन् ब्रेन्टफोर्डबाट। ब्रेन्टफोर्डबाट थोमस फ्र्याङ्कलाई साइन गरेसँगै उनीहरूको लागि त्यो वाला डिल पनि एकदम राम्रो बन्न सक्छ। टोटनम हट्सपरले मोहम्मद कुडुसलाई साइन गरेसँगै तिनीहरूले वेस्ट ह्यामबाट साइन गरेको प्लेयर थियो, जसको चाहिँ फी रहेको थियो नियरली 43 मिलियन प्लस थियो सायद है, पाउन्डवाला डिल थियो। उसलाई साइन गरे पछाडि उनीहरूको अट्याकिङ मिडफिल्डमा पनि उनीहरूले एउटा राम्रो प्लेयर एड गरेका छन्। सँगसँगै अब उनीहरूले अर्को लेन्सबाट एउटा प्लेयर साइन गरेका थिए जुन चाहिँ रहेको थियो केभिन डान्सो है, यो पनि उनीहरूको थियो सायद 21 मिलियनवाला पाउन्डमा तिनीहरूले प्लेयर साइन गरेका थिए, जुन चाहिँ उनीहरूको लागि एकदम राम्रो साइनिङ बन्न सक्छ। त्यस पछाडि अर्को उनीहरूले बायर्न म्युनिकबाट साइन गरेको वाला अर्को प्लेयर छ जुन चाहिँ 30 मिलियनवाला पाउन्डमा फीमा रहेको थियो, म्याथेस तेल है, म्याथेस टेल भन्नुहुन्छ कसैले कसैले म्याथेस तेल भन्नुहुन्छ, म्याथेस टेल बायर्न म्युनिकबाट, त्यो पनि उनीहरूको लागि एज अ लेफ्ट विङ त्यो राम्रो बन्न सक्छ। त्यस पछाडि उनीहरूकोमा अर्को प्लेयर उनीहरूले साइन गरेको थियो, रिसेन्टली उनीहरूले साइन गरेको वाला अर्को प्लेयर, अहिलेभन्दा पनि अघिल्लो पालि साइन गरेको वाला प्लेयर थियो उनीहरूको डोमिनिक सोलाङ्के। त्यसले गर्दाखेरि जो यिनीहरूको टिम पनि ओभरअलमा राम्रो देखिरहेको छ। त्यस पछाडि उनीहरूले चाहिँ आफूसँग भएको वाला प्लेयर चाहिँ जुन उनीहरूको एउटा राइट विङ थियो मिकी मोरे, मिकी मोरे भन्नुहुन्छ कसैले, मिकी मोरे, जसलाई चाहिँ के गरेको छ भन्दाखेरि उनीहरूले अहिले चाहिँ जुन आउने सिजन छ त्यसलाई चाहिँ रेन्जर्सको लागि चाहिँ उनीहरूले लोनमा दिएको छ। त्यस पछाडि उनीहरूको हेर्नु पर्दाखेरि त्यस्तो खासै प्लेयर सेलवाला चाहिँ यो खास देखिरहेको छैन र ओभर सायद उनीहरूको सनको जाने कुरा छ। Let's see के हुन्छ, सनले छाडेर गयो भने ओभरअल उनीहरूको टिम पनि ब्यालेन्समा देखिन्छ र मलाई लाग्छ मोस्ट प्रोभाब्ली उनीहरू टप 6 अर्को सिजन पनि फिनिस गर्नेछ र उनीहरूलाई प्लेयर पनि आफ्नो टिममा के छ भने राम्रो नै चाहिने खालको छ। उनीहरूले लास्ट इयर युरोपा जितेसँगै उनीहरू युसिएल पनि खेल्नेवाला छन्, जसले गर्दाखेरि उनीहरूको नम्बर अफ म्याचेस पनि बढ्नेछ। त्यसैले गर्दाखेरि उनीहरूलाई आउने सिजन के हदसम्म प्रेसर त हुनेछ। ले चाहिँ उनीहरूको नयाँ प्लेयर छन् है, केही सर्टेन उसमा प्लेसेसहरूमा, त्यस पछाडि नयाँ एज अ कोच पनि नयाँ छ उनीहरूको, त्यसले गर्दाखेरि के हुन्छ let's see हेरौँ। र मलाई जहाँसम्म लाग्छ आउने सिजन उनीहरूको टप 6 टप 7 सम्म चाहिँ बन्न सक्छ जस्तो लाग्छ। त्यही नै हो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ के गर्नुहोस् भन्दाखेरि हाम्रो फुटबलका कुरालाई सब्सक्राइब गर्नुहोस् है। त्यस पछाडि यदि तपाईँहरूको कोही साथीहरू फुटबल हेर्ने, रेगुलर फुटबल हेर्ने खालको यदि फुटबल लभर हुनुहुन्छ भने उहाँहरूसँग पनि हाम्रो भिडियो सेयर गरिदिनुहोस्। त्यही नै हो। अनि यदि तपाईँहरू हाम्रो भिडियो फेसबुक, इन्स्टाग्राम अथवा टिकटक कतै हुनुहुन्छ भने हामीलाई त्यता फलो गर्न पनि नबिर्सिनुहोस्।